दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको धोरपाटन नगरपालिका एक बुर्तिबाङ बजारभन्दा थोरै तलपट्टि रहेको यो खप्तरिबाङ भन्ने स्थानमा छु र हिजो यहाँनिर एउटा घटना घटेको थियो। अर्थात् हिजो यहाँ एउटा दुर्घटना भएको थियो। बुर्तिबाङदेखि ग्वालीचौर जाँदै गरेको एउटा मोटरसाइकल, मोटरबाइक यस स्थानमा जुन अहिले मैले भिडियोमा देखाइरहेको छु यस स्थानमा दुर्घटना भएको थियो। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। दर्शकबिन, हिजो यहाँ एउटा मोटर बाइक दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी 65 वर्षीय महिला गम्भीर घाइते भएका छन्। यहाँ देखाइरहेको स्थान ठ्याक्कै जुन अहिले मैले यहाँ देखाइरहेको छु यो मध्य पहाडी लोकमार्ग सडक खण्ड बेङ्गेटीदेखि बुर्तिबाङ जाने सडकको यो ठ्याक्कै खप्तरिबाङ यहीँनिर चाहिँ हिजो एउटा मोटरसाइकल दुर्घटना भएको थियो, जुन मोटरसाइकल रिजन घिमिरेले चलाएका थिए र उनले पछाडि आफ्नो हजुरआमा कालिका घिमिरेले राखेर मोटरसाइकलमा राखेर बुर्तिबाङदेखि ग्वालीचौर जाँदै गर्दा ठ्याक्क बुर्तिबाङबाट उताबाट हिँडेर यता ग्वालीचौरतर्फ जाँदै गर्दा ठ्याक्कै यही स्थानमा जुन मैले अहिले देखाइरहेको छु यसै स्थानमा दुर्घटना भएको थियो। यहाँनिर देख्न सक्छौँ यहाँ बाटो चाहिँ केही अलि खाल्डाखुल्डी जस्तो पनि छ। यहाँनिर चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण होस्, यो पनि जानकारी गराउन चाहन्छु। हामी यहाँ देख्न सक्छौँ यो बाटो चाहिँ यहाँनिर कस्तो छ भने इम्ब्यालेन्स छ, खाल्डाखुल्डी भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ ठ्याक्कै यो कुनाको साइडमा त झन् डेन्जर छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खाल्डाखुल्डी छ। यो एउटा हाइवे हो, यो हाइवेको अवस्था यस्तो छ, यहाँनिर देख्न सक्नुहुन्छ। जसै पनि पुनः जानकारी गराउन चाहे बुर्तिबाङदेखि ग्वालीचौरतर्फ जाँदै गरेको मोटरसाइकलमा सवार दुईजना मध्ये एकजनालाई गम्भीर चोट लागेको छ। उहाँलाई यति बेला थप उपचारका लागि पाल्पा लगिएको पनि जानकारी गराउन चाहन्छु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसै स्थानमा यहाँनिर देख्न सक्नुहुन्छ खाल्डाखुल्डी छ है, यस्तो छ अवस्था। यस स्थानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण पनि होस्, यो पनि जानकारी गराउन चाहन्छु। किनकि यो स्थान वरिपरि चाहिँ बाटो एकदम बिग्रिएको अवस्था छ। यहाँसम्म अगाडि चाहिँ बाटो ठिक छ, पिच भएको कारणले गर्दा यहाँ चाहिँ यहाँबाट उँभो जुन यहाँनिर देख्न सक्छौँ, यहाँबाट उँभो चाहिँ यो भल आएर यहाँनिर चाहिँ बाटो बिगारेको थियो, यो पनि जानकारी गराउन चाहन्छु। विशेष गरी यहाँनिर झुक्काउने गर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ है, खाल्डाखुल्डी छ, पुरै खाल्डाखुल्डी छ। यस्तो खाल्डाखुल्डीले चाहिँ अचानक बाइक स्पिडमा आएको बेला चाहिँ कन्ट्रोल नहुन सक्छ। सम्भवतः त्यही नै भएको थियो होला हिजोको जुन दुर्घटनाको केसमा पनि, किनकि त्यो दुर्घटना जहाँसम्म लाग्छ त्यो नियन्त्रण जो ओभर स्पिड अर्थात् आउट अफ कन्ट्रोल भएको कारणले गर्दा यो दुर्घटना भएको हुनसक्छ। अनि देख्न सक्नुहुन्छ यस्तो भएको छ। यो जुन हिजो दुर्घटना भएको स्थान थियो, अहिले मैले जुन देखाइरहेको छु यस्तो छ अवस्था। यहाँनिर फेरि अर्को के छ भन्दाखेरि यो उँभो यतातिर उन ढिकातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, थोरै उचालिएको भाग छ भने यतातिर चाहिँ अलि तलपट्टिको भाग छ। यो स्थानमा पक्कै पनि मान्छेहरूले यो यात्रा गर्दाखेरि सवारी साधन जुन चलाएर हिँड्नुहुन्छ उहाँहरूले पक्कै झुक्काउने गर्दछ जस्तो लाग्छ। अनि देख्न सक्छौँ हामी यहाँनिर उँधो ढिकातिर चाहिँ अलिक उचालिएको भाग छ भने यतातिर चाहिँ यस्तो छ अवस्था, यहाँनिर देख्न सक्नुहुन्छ है। पक्कै पनि यहाँनिर धेरैजनाले झुक्काउन सक्छ, त्यो जानकारी गराउन चाहन्छु। तपाईँहरू पनि यस स्थान हुँदै यही बाटो हुँदै यात्रा गर्नुहुन्छ भने कृपया तपाईँहरू पनि सजग भएर यात्रा गर्नुहोला। यहाँनिर देख्न सक्छौँ यस्तो छ, यो ढुङ्गाहरूले पनि झुक्काउन सक्छ, तल्लो भाग र माथिल्लो भाग, उचालिएको भाग र तल्लो भाग छ, त्यसै कारणले गर्दा यहाँनिर झुक्काउने धेरै चान्स छ। त्यसैले तपाईँहरू पनि यात्रा गर्दा एकदम सचेत र सजग भएर यात्रा गर्नुहोला। विशेष कुरा यहाँनिर म गरिरहेको छु यस स्थानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण पनि होस्, धोरपाटन नगरपालिकाको, त्यस्तै गरी यो मध्यपहाडी लोकमार्ग सडक खण्ड यो जुन भिङ्गिटीदेखि बुर्तिबाङ जाने जुन यो निर्माण कम्पनी ठेक्का लिएको छ, उक्त निर्माण कम्पनीको पनि यस स्थानतर्फ ध्यान आकर्षण होस्। हामी यहाँ देख्न सक्छौँ निकै ठुलो खाल्डोखुल्डीहरू छ यहाँ। एउटा राजमार्ग हो, राजमार्गको यो अवस्था यस्तो हुनु भनेको एउटा दुःखद कुरा पनि हो। एटलिस्ट यसलाई रिनोभेट अर्थात् मर्मत गर्न सकिन्थ्यो, यसलाई रिपेयर गर्न सकिन्थ्यो, यो खाल्डोखुल्डीहरू पुर्न सकिन्थ्यो। तर सम्बन्धित निकायको ध्यान आकर्षण नहुँदाखेरि दिन प्रतिदिन यसरी दुर्घटनाहरू हुँदै गइरहेको छ। यस स्थानतर्फ पुनः जानकारी गराउन चाहन्छु, एटलिस्ट ढोरपाटन नगरपालिकाको ध्यान आकर्षण होस्, यो खाल्डाखुल्डीहरू पुर्ने काम होस्। यदि यसो भयो भने दुर्घटनाहरू कम हुँदै जानेछन्, दुर्घटनाको न्यूनीकरण हुनेछ। यो सल्लाह सुझाव दिँदै यस भिडियोबाट अन्त्य हुन चाहन्छु। हस्त धन्यवाद।